नमस्ते सबैजनालाई। हामी चाहिँ बातु केभ मलेसियाको सबभन्दा धार्मिक पवित्र स्थल हामी हिन्दूहरूको लागि आज भगवानको दर्शन गर्न आइयो। सो भगवान सामुने हुनुहुन्छ। अब यहाँको केही दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। यहाँको भक्त टन्नै छन् है त गाइज। बाँकी कुरा अहिले बिस्तारै भेटौँला। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो पछाडि मूर्ति भगवानको। पानी पर्यो यहाँ, भगवान खुसी हुनुभयो हामी आएको दिनमा। हेर्न सक्नुहुन्छ यहाँ मन्दिर नारायण मन्दिर, भगवान विष्णुको मन्दिर छ। अब हामी चाहिँ माथि चढ्न लागेको। मायालु जीवनसाथीसँग। त अब हामी माथि चढ्दैछौँ। यहाँबाट माथि चढ्ने ठाउँ गाइज हेर्न सक्नुहुन्छ। अब माथि चढ्दैछौँ। यो गुफा, यो शिवजीको मूर्ति। तर पानी पऱ्यो ठिक भयो, भिडियो चाहिँ क्वालिटी राम्रो आयो। लगभग लगभग आधा बाटो आइसकेपछि हिँडेर यो एक स्टेप 18वटा सिँढी छ, 18 18 सिँढी भएर यो गुफाभित्र जाने हो। गाइज, हेर्न सक्नुहुन्छ बातु केभको माथि दृश्य देखिन्छ। मान्छेहरू आइरहेको छन्। शिवजीको मन्दिर त्यहाँ। अब यो मेन गेट। अब चाहिँ यहाँ चाहिँ हनुमानजीको मूर्ति हेर्न सक्नुहुन्छ। यो गुफा। अग्लो गुफा। के हो, कैलाश पर्वतै रहेछ कि क्या हो? अनि शिवजी, पार्वती, कार्तिकेयको फोटो र यहाँ दोकानहरू छन् साथै। दाइहरू कता गए? बिस्तारै आइज कि त। अब हो मन्दिर पनि छ त्यहाँ। ओ my God. यताबाट आइज। यो गुफा थाहा भएर त यहाँ बनाएको। औ माथिबाट पानी आउँदो रहेछ यार, माथि धुलो छ। छेदी गुफा उताबाट पनि रहेछ गुफा। सो मैले यत्रो दुःख गरेको छु। एउटा सब्सक्राइब गर्न चाहिँ खासै दुःख हुँदैन होला भन्ने लाग्छ मलाई। बडा आएर खुसी आनन्द हर्षित भइरहेको छु गाइज। मेरो भिडियोको माध्यमबाट पनि तपाईँहरूले भगवान्को दर्शन गरिराख्नु भएको छ। भन्न चाहन्छु कि सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। प्राकृतिकको रूप छ यहाँ सौन्दर्य। म चाहिँ आउन चाहिँ मलेसिया आएको 20 महिना भयो र 20 महिनादेखि मनमा एकचोटि थियो कि जाने हो भनेर आज इच्छा पुरा भएको छ। भगवान्ले हामीलाई बोलाउनु भएको छ र यहाँ मेहनत छ। सबैजनाले सब्सक्राइब गर्नुहोला अनि माया गरिदिनु होला, कमेन्ट गर्नुहोला गाइज है। माथि आइसकेपछि मन्दिर छ र यही हो यहाँ बातु केभमा पुरा माथि लास्टमा चाहिँ आकाश खुल्ला छ। ब्याक क्यामेरा गरेर देखाउन चाहेँ सबैजनालाई। गाइज, पानी परिरहेको छ, आकाश देखेर र यो मन्दिर छ।
खै दाजु, यता हेर्नु न एकछिन। वाह। ल। यो हो। र गाइज, यहाँ बाँदरहरू पनि छन्, सानसाना ठुल्ठुलो पनि छन् है। फेरि माथिबाट हेर्दाखेरि यस्तो छ। बातु केभबाट जाँदैछौँ। यही भिडियो हेरेर सब्सक्राइब गर्नुहोला तपाईँहरूले। सबैजनालाई धेरै माया छ। साथै बातु केभमा अरू पनि मन्दिरहरू छन्, म तपाईँहरूलाई देखाउन चाहन्छु। हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनालाई माया चाहिँ। बातु केभको मन्दिर सकेपछि यहाँ मछली माछाहरूको फर्म पनि छ गाइज, हेर्न सक्नुहुन्छ। माछै माछा छन् होइन। साथै त्यहाँ झरना पनि छ गाइज, त्यो हेर्न सक्नुहुन्छ। हामी भित्र गएनौँ टिकट काटेर, हामीसँग समय थिएन खासमा, र समय नहुनुको कारणले चाहिँ ऊ त्यो माछा हेर्न सक्नुहुन्छ, ठुल्ठुलो माछा। हामी आयौँ, ल ठिकै छ, केही छैन गाइज। एउटा मन्दिर छ गाइज, हनुमानजीको मन्दिर मेरो पछाडि हेर्न सक्नुहुन्छ। हामीसँग समय एकदम थोरै मात्रामा समय हुनको कारणले हामीले पुरै पनि भिजिट गर्न पाएनौँ। तपाईँहरूलाई मैले देखाउन सकिनँ। I am so sorry guys, everyone. गाडी चाहिँ रेडी भइसकेको छ, त्यही पनि म हल्का कोसिस गर्नेछु। ब्याक क्यामेरा चाहिँ यो मन्दिर छ गाइज होइन, गरुडको हनुमानजीको। त्यहाँ चाहिँ टोयलेट छ गाइज होइन, त्यो ठ्याक्कै त्यो टोयलेट हो, 1 रुपियाँ तिर्नुपर्छ टोयलेट पिसाब गर्नको लागि। एभ्रिवान आएर भिजिट गर्नुहुनेछ भन्नेछ, सबै देखाएको छ गाइज। हेर्न सक्नुहुन्छ हाम्रो गाडी यही हो गाइज, गाडी नम्बर